बिचमै त हाल्नु। तिमी हल्ला गरेर हो क्या, एक साइड गरेर बिचमै त हाल्ने हो त।
गाइस, मैले खोला आउन पाएको थिइनँ, अम्माको बोर्ड देखेँ होइन अब।
मेरो ग्याङको सदस्य यो तिम्रो यो तलको होइन, यहाँ यो चाहिँ यो जस्टिन होइन हो।
कारादिको। त्यस्तो।
ओइ, यो पनि पौडी खेल्न आएको भने छैन जस्तो छ, तर छेउमा पुगेपछि चाहिँ ठुलै छ क्या, तर कहाँ लाग्दो रे। ला लग्छ ल, कहाँ पुग्दैछ? कट्टु तान अलिक माथि पढेछ क्या है।
ल उहाँहरू हाम फाल्नु भयो।
ल ल ल।
ओ दामी दामी।
हेर्नुहोस् गाइज, हल्का चिप्लिहाल्यो होइन, हल्का ल।
सो हेलो गाइज होइन, आज चाहिँ हामी मौसम पनि दामी छ, छुट्टी पनि हो आज होइन, अनि काम छैन आज। अनि सो आज चाहिँ खोला जाने भनेर प्लान बनायो, अनि अब खोलातिर जाने हो।
ल राम्रोसँग जानु है।
सो गाइज अब चाहिँ हामी यहाँदेखि लाग्यो होइन, होइन पुग्ने हिँड्ने हो। तर मौसम चाहिँ आज राम्रै छ, घाम लागिरहेको छ। अहिले चाहिँ घाम हरायो कता गयो होइन, तर घाम लाग्छ होला। मौसम चाहिँ आकाश चाहिँ पुरा खुलेकै छ, घाम लाग्छ होला। पानी परेन भने बास हुन्छ राम्रो होइन। यस दामी घाम लागोस् र मौसम तातो भयो भने पौडी दामी गरी खेल्ने हो, रमाइलो गर्ने हो। देखाउन होइन, जाडो पो हुन्छ क्या। जहिले म भित्रैबाट लग्छु त, जहिले यता भित्रैबाट ल्याउँछु। यहाँ चाहिँ पुरा यहाँको सोलिङ चाहिँ यस्तै छ नि त, अलिक अप्ठ्यारो छ नि त होइन। सो अलिक हेर्दै जानुपर्ने हुन्छ, कुदाउनु पर्ने हुन्छ, साह्रै उफ्रिन्छ क्या।
गाइज, आज चाहिँ वान्स अगेन
ए यहाँनिर चाहिँ माटो हाल्नु पर्छ नि त, यहाँनिर चाहिँ पुरा अप्ठ्यारो भएको थियो कि पुरै, अहिले चाहिँ माटो हालेर समय भएछ, नत्र यत्रो स्टेपै हुन्थ्यो नि।
गाइज, हामी चाहिँ वान्स अगेन फेरि होइन, हामी चाहिँ फेरि
अस्ति पनि
गाइज, हामी वान्स अगेन फेरि खोला जाँदैछौँ, प्लिज।
जाडो पो हुन्छ कि क्या हो या, मलाई चिसो भयो त। हामी यताबाट जान्छ।
यो बाटो मेरो बुढो सधैँ कुद्ने बाटो हो।
यो बाटो चाहिँ यस्तो हालत भएको छ यहाँ चाहिँ। अब हामी काम गरेर जाँदाखेरि यही बाटो सधैँ गयो हुन्छ नि त होइन, र पनि अब यहाँ हिलै हिलो छ, अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। यहाँ लड्यो भने त फेरि बर्बाद हुन्छ, हिलै हिलो हुन्छ, बिचमै त हाल्नु। तिमी हल्ला गरेर हो क्या, एक साइड गरेर बिचमै त हाल्ने हो त।
गाइज, मलाई लोहाइदियो।
हिलोमा गाडी गयो नि हौ गाई, म त एउटा खुट्टो हिलोमा गाडी गयो, अलिक परतिर पानी छ केही छैन, त्यो खोलामा एकछिन हिलो धुनु, खुट्टा धुनुपर्छ। यस्तो हिलै हिलो भयो खुट्टा खत्तम। खोला जाउँ भनेर सोचेको थियो होइन,
होला है। घोडे कि घटे त घटो होला है।
घटो होला।
बुढो
हजुर
बुढो बुढो,
बोल न, बोल बोल नि, बोल बोल नि, बोल बोल बोल,
any problem?
No problem, बोल न।
This way is not good. This way is not good, please.
Okay okay good okay. यो चाहिँ लास्ट चाहिँ बबाल एडभेन्चर ट्रिप हुने भयो क्या फेरि पनि होइन। त्यस्तो बाटो हिँडेको छ, पक्का बाटो यो मान्छेले, तर मलाई पेलेर पेलेर पेलेर
गाइज, म चाहिँ आउने बित्तिकै अम्बक चोरेर ल्याइसकेको छु। खायो
खायो है, हामी सपोर्ट गर्नु है। भ्लगमा त्यो सब्सक्राइबर पनि बढाइदिनु।
खोला चाहिँ बढेर ठुलो भएको रहेछ होइन। अस्ति आमा अब यो पुल चाहिँ यस्तो भयङ्कर छ क्या, यहाँबाट झऱ्यो भने चाहिँ गयो जिन्दगी।
यहाँनिर यस्तो छ मुनि, हेरौँ न। त्यताबाट हौ। खोइ तेरो लुगा चाहिँ, ओइ केटा, खोइ तेरो लुगा चाहिँ, लाज लाग्दैन तँलाई यसरी घुम्न?
बिन्दास हुन सिक्नुपर्छ क्या।
त्यहाँनिर दह्रो भाइ हो नि हो।
खतरा।
हाम्रो गाउँको बलमान हो क्या यो भाइ। बब्बाल छ यहाँको मौसम चाहिँ होइन, यहाँको वरिपरि पनि दामी छ क्या, धानहरू पहाड बब्बाल छ नि त होइन। हेर्नु। फाइनली हाम्रो चुवा आइसकेको छ, ठुलो छ। यता बगाएर लान सक्छ यहाँबाट उँधै उँधो। ठिकै छ त। हाम्रो ग्रुपको, हाम्रो ग्याङको सबसे ज्याङ्गो भाइ छिरिसकेको छ माथि। हाना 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 डुबे। ला लग्छ ल। कहाँ पुग्दैछ? कट्टु तान अलिक माथि। हाम्रो खतरनाक भाइ हाम्रो, हेर्नु न अगाडि बढिसकेको छ। माथि पुग, माथि माथि। यो त यो बगाउँछ यसलाई। लान्छ लान्छ त्यहाँ त। खेल्नु खेल्नु पौडी अब। अब चाहिँ हामी होइन यहाँनिर अब पौडी खेल्ने एकछिन रमाइलो गर्ने होइन, नुहाइधुवाइ गर्ने होइन। तर क्या बब्बाल देखिरहेको छ क्या, देखिन उहाँ पर चाहिँ क्या बब्बाल देखिरहेको। पहिले पहिले चाहिँ यति साह्रो थिएन, त्यहाँ पर पुग्न सकिन्छ। अब आज चाहिँ पुग्न सकिन्छ कि नै के, त्यहाँनिर जाने ट्राई गर्ने हो। तर अब हेरौँ, पहिला त त्यहाँ माथि पुगिन्थ्यो नि। ओइ ओइ खेलौँ न नि।
हेरौँ न अब, खोल्नु न लुगा।
ल यहाँ पहिले देखाउने क्या, पहिले चाहिँ म खोला वरिपरि देखाउँछु, त्यहाँ माथि गएर त त्यो माथि गएर त्यो छेउबाट, त्यो खोलाको त्यो छेउबाट पनि देखाउँछु। अनि चाहिँ म पनि लुगा सुगा खोलेर होइन पौडी खेल्न स्टार्ट गर्छु होइन। फर्स्टमा चाहिँ गाइजहरूलाई देखाउनु त हाम्रो खोला कस्तो छ, हामी पौडी खेल्न आँटेको ठाउँ चाहिँ कस्तो छ त होइन, कतिको डेन्जर छ, कतिको ठुलो छ त त्यो बस गाइजहरूलाई पहिले देखाउने हो होइन। अनि चाहिँ पौडी खेल्नुपर्ने हुन्छ होइन। सो गाइज होइन, यताबाट हेर्दाखेरि चाहिँ यस्तो छ क्या, हेर्नु भयङ्कर देखिरहेको छ नि त, बाल देखिरहेको छ। यहाँबाट छिप्लेर यहाँनिर पस्यो भने त आमै, यहाँ माथि माथि छिल्का आइरहेको छ नि हो, बाफ्रे। यहाँ त अति डेन्जर नि हो, अति डेन्जर, खतरा देखिरहेको छ। पहिले चाहिँ यति साह्रो थिएन नि त यो ढुङ्गाहरू, पुरा यो परतिरको ढुङ्गाहरू छोपेको थिएन क्या पानीले, होइन। अहिले चाहिँ पुरा बढिसक्यो।
हुन्छ र मलाई पौडी खेल्ने? यस्तै हुन्छ र मलाई पौडी खेल्नै मन लाग्दैन क्या। के भयो?
लगो नि घाममै त।
हेर कस्तो रातो भयो। ल उहाँहरू हाम फाल्नु भएको छ। अहिले चाहिँ आन्टीलाई पनि अलिकति हिम्मत आएको छ।
पौडी खेलाइदियो यत्तिको मात्रै छ ल। कता मिलाएर।
ल ल, हाम्रो अर्को
यो खोलाको नाम त के पो?
पखला।
ए अँ।
दामी। ल हाम्रो बालु दादा पनि पौडी खेल्न रमाइरहनु भएको छ। हँस्दै हान्नु बालु।
यहाँ चाहिँ हाम्रो कुस्ती परिरहेको छ है गाइस, पानीभित्रै होइन, एकदमसँगले। सो गाइस अब चाहिँ हामी फर्केको होइन, हल्का पानी पर्न थाल्यो नि त, भरेसम्म खेल्ने विचार त थियो तर नि पानी परेन नि, खेल्न फर्किनु पर्ने भयो होइन। भरे जाँदाखेरि पानी पऱ्यो, अलिक पानी ठुलो ठुलो पऱ्यो भन्दा जाँदाखेरि बाटो कच्ची छ अनि हिलो नै हिलो भएर गाह्रो हुन्छ नि त होइन। सो अब चाहिँ जस रमाइलो भयो होइन, खेल्यो 2 घन्टा जति चाहिँ पौडी खेल्यो, मजाले रमाइलो गऱ्यो होइन। धेरै पनि थियौँ होइन आउँदाखेरि, केटाहरू पनि ग्रुप पनि आएको थिए, रमाइलोसँग खेल्यो, रमाइलो भयो, जस पुग्यो। अब फेरि फेरि आउनुपर्छ होइन। अहिले चाहिँ अब पानी पर्न थाल्यो र हामी फर्किनु पर्ने भयो होइन। अर्कोचोटि फेरि आउँदा हुन्छ बरु होइन, तर पानी झरीमा भरे बिजोक हुन्छ नि त जाँदाखेरि, जान सकिँदैन फेरि होइन। रमाइलो रहेछ होइन, दामी रहेछ, जस दामी हो होइन। सबैजना हुँदाखेरि त अब भित्र नि पस्नु सक्छ नि त, खोला त देखिहाल्नु भयो, पौडी खेलेकोहरू त देखिहाल्नु भयो होइन, मजा आयो।
पिठा छोरो भने फेरि म खाइहाल्छु र पनि केही छैन। हल्का त्यहाँनिर चाहिँ पिलित्त चाहिँ खुट्टा चप्पल चिप्ल्यो क्या, अरूभन्दा जुत्ता थियो भने चाहिँ हुँदैन थियो।
जुत्ता चप्पल चिप्ल्यो होइन, लड्यो भन न, बाइक लड्यो भन न,
चप्पल चिप्लेर बाइक लडो। अब तेल सक्यो,
आउनै मान्दैन त यस्तो,
पेल्नै पर्छ। हेर दुइटै चक्का अनि डुकको जत्तिकै बनाइदियो। अनि
झन् अब चिप्लो न चिप्लो।
अब चाहिँ चढ्दै नचढेको कारणले गर्दा यसरी लानुपर्ने भयो। बाइक चिप्लेको गाइज, बाइकले चाहिँ नास्ता नास्ता गरेर बाटो अनि टायरको हालत सब माटो छिरेर टायर चाहिँ सबै नि।
गाइस अब यहाँ चाहिँ यस्तो बाटो छ कि यो
चाहिँ मैले बोकिदिएको छु यहाँनिर। अब दुईजनाले भएर पेल्नुहुन्छ, हल्का एक साइडबाट गर्न हिलो लाग्छ। अब दुईजनाले भरे come on come on come on come on come on come on come on, you can do it, you can do it. Yes, यहाँबाट चाहिँ निस्किनको लागि सक्सेस भइसकेको छ हाम्रो बाइक।
बाटो सकिदियो होइन, यताउता बाटो चिप्लो रहेछ यहाँनिर, ट्र्याक्टरले सकिदियो है।
रातो माटो रहेछ यहाँनिर, देख्न सक्नुहुनेछ। यहाँनिर झन् ट्र्याक्टर हिँडेर होइन, बाटोको हालत चाहिँ यस्तो भएको छ। आउँदैछन् मेरो बुढो चाहिँ, उहाँ चाहिँ मेरो दादा, देख्न सक्नुहुनेछ। फाइनली यहाँबाट नि कटियो, हामी सक्सेस। ऊ माथि गएर चिप्लियो, देख्न सक्नुहुनेछ। मेरो चाहिँ हिँड्दा हिँड्दा हालत पत्लु भइसक्यो, देख्न सक्नुहुनेछ। यस्तामा पनि चिप्लिँदै हिँड्नुपर्छ। अर्को भाइ, अर्को जेठाजुको बाइक आउँदैछ, उनले चाहिँ लिएर आउनुभयो।